हे राम हे राम हे राम हे राम। आज हाम्रै धादिङ जिल्लाको गजुरी गाउँपालिकाको गजुरी बजारमा यति ठुलो महोत्सव भयो। हामीलाई भजन कीर्तन गर्न भनेर हाम्रा झाँकी संयोजक ज्यू प्रकाश ज्यू मार्फत हामीलाई यहाँसम्म आउने अवसर दिनुभयो। नारायण हे भाइ हो आछौँ रमाउँदै हेर लौ। हरे राम आछौँ रमाउँदै गजुरीको महोत्सवमा आछौँ रमाउँदै गजुरीको महोत्सवमा आछौँ रमाउँदै। नारायण हे राम हे राम हे राम हे राम। मलाई त भजन भन्दै जाँदा एक दिन होइन, दुई दिन, 7 दिन 7 रात पनि भजन आइरहन्थ्यो र यहाँ समय पनि धेरै छैन। म एउटा कुरा के भन्छु भनेदेखि हाम्रो देश नेपाल जम्मू द्वीपको भरतखण्डको देश, उत्तराखण्ड हिमाल पर्वतले वेष्टित भएको, भगवान पशुपतिनाथ विराजमान भएको, त्यो मात्रै होइन, लङ्कापुरको राजा रावणको रानी मैया मन्दोदरीको गर्भदेखि जन्मेर हाम्रै नेपाल क्षेत्रको जनकपुरमा नारायण हे दैव सीता जन्मेको हेर लौ सीता जन्मेको हरे राम सीता जन्मेको हो हाम्रै नेपाल जनकपुर सीता जन्मेको सीता जन्मेको। नारायण भनेदेखि हाम्रो नेपाल यस्तो छ कि त्यो मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भगवानको मठै मठले भरिभराउ भएको हाम्रो नेपाल हेर्नलाई ठुला ठुला विकसित मुलुक अमेरिका, जापान, जर्मन, लन्डनदेखि ठुला मुलुकदेखि हेर्न आउँछन् भनेदेखि हाम्रो नेपाल धर्मको भूमि हो, पशुपतिनाथको देश हो। यहाँ तर धेरै राजनीतिको चलखेल भइरहेछ। हाम्रो नेपालमा ठुलो लडाइँ भइराखेकै हो। दसौँ बिसौँ हजार नेपालीलाई मर्न बाध्य बनायो, कयौँका छोराहरूलाई झुन्ड्याएर मार्ने काम भयो, कयौँका हिन्दू नारीहरूको सिउँदोको रङ्गिन सिउँदो पुसियो। त्यो मात्रै नभइकन हाम्रो नेपालमा ठुलो लडाइँहरू हुँदै आछ भनेदेखि भन्ने कुरा व्याख्या गर्दै नारायण हे दैव हाम्रै नेपालमा हरे राम हाम्रै नेपालमा हो कहिल्यै पनि शान्ति छैन हाम्रो नेपालमा। हाम्रो नेपालमा। नारायण भन्ने कुरा व्याख्या गर्दै हाम्रो पनि गजुरी गाउँपालिका मलेखु नै घर हो भनेदेखि यो भजन कीर्तन भन्दै आएको धेरै वर्ष भयो। यहाँहरूले फेरि फेरि पनि सम्झिनु भयो, हाम्रो कार्यक्रमलाई बोलाइदिनु भयो भनेदेखि हामी पनि आउँछौँ भन्ने कुरा व्याख्या गर्दै हे सबलाई रक्षा गर जगत माता जननी, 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 सबलाई रक्षा गर जगत सबलाई रक्षा गर जगत माता जननी। हरे हे मौकाले हुन छ भेट, मायाले हुन सम्झना।
हुन् कि स्वर्गबाट झरेकी ए नैना हुन् के स्वर्ग ए नैना हुन् के स्वर्गबाट झरेकी ए नैना हुन् के स्वर्गबाट झरेकी ए नैना हुन् के स्वर्गबाट झरेकी ए नैना हुन् के स्वर्ग झरेकी। हरे नारायण हेर राम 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 कति रमाइलो हेर लौ कति रमाइलो हरे राम कति गजुरीको महोत्सवमा कति रमाइलो गजुरीको महोत्सवमा कति रमाइलो। नारायण भन्ने कुरा व्याख्या गर्दै हाम्रो धर्मलाई कसैले छोड्न हुँदैन र हाम्रो भजन कीर्तन भद्रकाली खैँचडी भजन हामी मलेखुदेखि कुरिन्टारसम्मको भक्तजनहरू जम्मा भएर आछौँ। हजुरहरूको घर घरमा लाखबत्ती नारायण पूजा भएको बेलामा रातभरि आएर जागराम गर्न हजुरहरूले बोलाउनु भयो भनेदेखि हामी आउँछौँ। हाम्रो सम्पर्क नम्बर पनि यहाँहरूले राखिदिनु होला भन्ने कुरा व्याख्या गर्दै हाम्रो उद्घोषक साह्रै मिठो साह्रै मिठो बोली मैले भनिसकेँ, स्वर्गबाट झरेकी उहाँ हाम्रो दिदी हो, सिलवाल परिवारकै रगत परिया छ, म पनि सिलवालै हो भनेदेखि सम्पूर्ण यहाँ कजुरीवासी आमा समूहहरू पनि साह्रै रमाइलो हुनुहुन्छ। सधैँभरि कजुरीमा हामीलाई बोलाइराख्नुहुन्छ, धेरै जस्ता आमा समूहहरूले चिन्नु नै भएको छ भन्ने कुरा व्याख्या गर्दै नारायण हे राम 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 फेरि पनि भनौला, हेर लौ फेरि पनि भनौला, फेरि पनि भनौला, हो नमरी बाँचे फेरि पनि भनौला, फेरि पनि भनौला। नारायण हजुरलाई धेरै धेरै धन्यवाद। जय होस्।